नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरू। प्रधानमन्त्री र गृहमन्त्रीको कुर्सीमा बस्ने व्यक्ति सधैँ चासोमा हुन्छन्। यसपटक संयोग यस्तो परेको छ कि यी दुई राजनीतिक पदमा दुई युवा छन् जसको पृष्ठभूमि खासै राजनीतिक थिएन। अहिले गृहमन्त्री सुदन गुरुङभन्दा पनि प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध आक्रोश आलोचना शिखरमा छ। केही आवाज उनको पक्षमा पनि सुनिएका छन्। विगतका प्रधानमन्त्रीहरूसँग राजनीतिक नाता, लाभानीको सम्बन्ध, धुपौरे र झोले भए बापत मान पाएका, सम्मान पाएका, आफ्नो दाना आहाराको बन्दोबस्त गर्न पाएकाहरूको ठूलो समूह छ जो अहिले सत्ताको रहल पहलबाट बिल्कुल अलग भएका छन्। त्यो समूहका लागि गणेश नेपाली प्रकरण, सुकुम्बासीको होल्डिङ सेन्टरमा बाढी पसेको आदि प्रसङ्ग राम्रो मसला बनेको छ। अनि अहिलेको रासोपा पंक्ति जेन्जी पुस्ता चाहिँ सरकारको कार्यशैली देखेर समर्थन गर्ने कि विरोध गर्ने भनेर अल्मलिएको छ। बाँकी सानो अंश तपाई हामी छौँ। यो समूहलाई हिजोका सरकारहरूसँग कुनै लिनुदिनु थिएन, अहिलेको सत्तासँग पनि कुनै आशा, अपेक्षा र लालसा छैन। यसकारण हामी सत्यको मलामी जान र असत्यको जन्ती जान विवश छैनौँ, बिल्कुल स्वतन्त्र छौँ। गाउँमा बुढा बाबु, रोगी आमा, किस्तामा निकालेको मोटरसाइकल, लोकसेवामा असफलता, विदेश जान गरिरहेको सङ्घर्ष, परिवारको जिम्मेवारी उठाउन खेपिरहेको शास्त्रीका बीच गणेश नेपालीले पेट्रोल छर्किनु, महानगरका प्रहरीले लगाएको will लकले अन्तिम अवस्थाको झिल्को काम गर्यो। यो घटनाबारे चर्चा नगर्दा समाजको अवस्थामा ढाकछोप हुन्थ्यो। चर्चा गर्दा यसबीच आत्मदाहका अरू 3-4 घटना घटे। गणेश नेपालीको प्रकरणमा प्रधानमन्त्री बालेन्द्र शाह दोषी छन् कि छैनन् भन्ने अहिले बहस चलेको छ। यस्तो बहस चल्नुको पछाडि बालेनका विगत जोडिन्छन्। बालेन काठमाडौँ महानगरमा रहँदा उनले कालोपत्रे सडकमा पार्किङ गर्न नपाइने नियम लागू गरे। यस्तो गरेमा will लकदेखि जरिवानाको समेत प्रबन्ध गरे। यसो गर्नुको कारण चाहिँ न्यु रोड र दरबार मार्गका कालोपत्रे सडकमै पार्किङको ठेक्का लगाएर दानापानीको प्रबन्ध गर्नेहरू विरुद्धको एक्सन थियो, सराहनीय थियो। तर काठमाडौँ जस्तो अस्तव्यस्त सवारीको चाप बढी भएको सहरमा पार्किङको सुविधा नहुँदा बालेनकै पालामा पनि र अहिले पनि छोटो समयका लागि ठाउँ हेरिकन सडकमा मोटरसाइकल, साना कारहरू पार्किङ गर्नुपर्ने बाध्यता छ। त्यस्तो काम तपाईँ हामीले दिनहुँ गरिरहेका छौँ। महानगर प्रहरी आवश्यकताभन्दा बढी क्रियाशील भयो भने, मानिसहरूको व्यवहारिक पक्षमा लचिलो नभई रोबोट जस्तो भइदियो भने यो नियम सबैका लागि घाँडो हुन्छ। रुल is rule भन्ने सिद्धान्तमा अडिग हुने तर व्यवहारिक पक्षलाई मतलब नगर्ने बालेनको विगत र वर्तमान दुवै हो। दर्शकबिन, महानगरमा चुनाव जितेपछि बालेनले नगरवासीसँग सम्बन्ध तोडे। गरिब र गरिखानेप्रति उनमा करुणा देखिएन भन्ने उनीमाथि लाग्दै आएको अर्को आरोप हो। गरिबका ठेला साइकलमा छिनाझम्टी भएका गरिबहरूका आँसु र चित्कारप्रति बालेनमा जागेको दया तपाईँ हामीले देख्न पाएनौँ। उनी दया र करुणाका खानी नै हुन सक्छन्, तर उनको मनभित्र के छ त्यो हामीले कसरी थाहा पाउने? उनी बोल्दैनन्, समस्या र आपतमा परेका नागरिकसम्म पुग्दैनन्। जेन्जी आन्दोलनमा बालेनले खुलेरै पक्षधरता देखाएका थिए, तर आन्दोलनमा शहीद भएकाहरूप्रति शब्दले श्रद्धाञ्जली बनेनन्। कर्मले एक थुङ्गा फुल शहीदको शवमा चढाउन उनी गएनन्। हुनसक्छ ती अबोध युवा मारिँदा उनको मन धेरै रोयो होला, घरमा एक्लै बसेर घन्टौँ रोए पनि होलान्, तर त्यो हामीले देखेनौँ, उनले सुनाएनन्, हामीले पनि सुनेनौँ। जब देशमा बाढी, पहिरो, दुर्घटना, भूकम्प, तुफान, आपद विपद पर्छ र जनधनको क्षति हुन्छ, त्यस्तो बेला हरेक देशका प्रधानमन्त्री वा राष्ट्रपतिहरू पीडित भए ठाउँ पुग्छन्। उनीहरू त्यहाँ पुग्नुको अर्थ मृतकका परिवारका लागि रोजगारी, पुनर्वास, नगद दिने ग्यारेन्टी गर्न सधैँ त्यहाँ पुगेका हुँदैनन्। देशका प्रधानमन्त्रीहरू आफ्ना नागरिक सङ्कटमा परेका बेला उनीहरूसम्म पुग्नुको अर्थ मनोबल कमजोर भएर फेरि उठ्ने साहस जुटाउन नसकेर हरेस खाएर बसेका नागरिकहरूलाई तिमीहरूको साथमा प्रधानमन्त्री छ, हरेस नखाऊ, हिम्मत नहार भन्ने सन्देश दिनका लागि हुन्छ। उनीहरूका लागि अन्न, कपडा, जग्गा, रोजगारी, घर, गाई वस्तु दिन मात्रै जाने होइन। यस्तो बेला हामीले बालेनलाई न महानगरमा हुँदा न अहिले कहिले पनि देखेनौँ। मेरो सुझाव छ, प्रधानमन्त्रीको पदमा बसेपछि व्यक्तिले ऱ्यापर, इन्जिनियर मात्रै हुँ भनिरहन पाउँदैन। उसमा सर्वगुण हुन सम्भव पनि छैन, त्यो हामी पनि बुझ्छौँ। तर जनतालाई म प्रधानमन्त्री हुँ, आफ्ना जनताको भलाइका लागि जे पनि गर्न तयार छु भन्ने इम्प्रेसन दिइरहनुपर्छ, ताकि देशका नागरिक निराशावादी हुनबाट जोगी हुन्। प्रधानमन्त्री संसदमा बोल्दैनन्, पत्रकार सम्मेलन गर्दैनन्, देशवासीका लागि कुनै सम्बोधन गर्दैनन्, उनको बिहाफमा बोलिदिने पनि कोही छैनन्। संसदमा घन्टौँ बोल्ने प्रधानमन्त्री देखियो भोगियो। अहिलेका प्रधानमन्त्री बोल्दैनन्, नो प्रब्लम। उनी पत्रकार सम्मेलन गर्दैनन्, नो टेन्सन। तर देशले त प्रधानमन्त्रीको उपस्थिति खोज्छ नि, कुनै न कुनै बेला त खोज्छ नि। त्यहाँ चाहिँ प्रधानमन्त्री उपस्थित हुनुपर्छ, देखिनुपर्छ। जनतालाई हाम्रा प्रधानमन्त्रीले हाम्रा लागि के गर्दैछन् भन्ने थाहा हुनुपर्छ। महानगरमा हुँदा करुणा गुमाएका मेयरको ट्याग बालेनमाथि लाग्यो। प्रधानमन्त्री भए लगत्तै सुकुम्बासीका छाप्रामा डोजर चलाएपछि त्यो ट्याग फेरि बिउतियो। पूर्व तयारी नगरी सुकुम्बासीलाई लखेट्ने नीति र बाचापत्र स्वयं रासोपाकै थिएन, तर यो त भयो। सरकारी जमिन मिचेर थाप्रो हाल्नेले भन्दा हजारौँ गुणा बढी अपराध सुकुम्बासी र गरिबका नाममा राजनीति गरेर यो देशको काट्टो खानेहरूले गरेका छन्। अपवाद बाहेक विगतका प्रधानमन्त्री मन्त्रीहरू सबका सब जेल जान योग्य छन्। समस्याका मुहान तिनै हुन्। हामीले सोचेका थियौँ यो सरकारले आक्रमण गर्नुपर्ने किल्लाको पहिचान सजिलै गर्ला, तर निशानामा प्रधानमन्त्री चुकेका छन्। उनीमाथि म आज कुनै कठोर, क्रूर, अप्रिय शब्द बोलिरहेको छैन, किनभने बालेन शाह नेतृत्वको सरकारका यी कमजोरीका बावजुद यो देशमा भएको सुधारको कुरा पनि महत्त्वपूर्ण छ। मैले माथि नै प्रधानमन्त्री र गृहमन्त्रीको कुरा गरेर प्रसङ्ग सुरु गरेको थिएँ। अब गृहमन्त्री सुदन गुरुङबारे केही चर्चा गरिहालौँ। संविधान थाहा नपाएका, राजनीति नबुझेका, राजनीतिक संस्कार र पृष्ठभूमि नभएका, आफ्नो इमोसन नियन्त्रणमा राख्न नसकेका, आन्दोलनमा पानी बाँड्न आएका भनेर उनका बारेमा अनेकन टिप्पणी हुन्छ। गृहमन्त्री भइसकेपछि टी-सर्ट र जिन्समा हिँड्ने, जिल्ला जिल्ला डुली हिँड्ने, भेटे जतिलाई कठालो समाएर हिरासतमा पुर्याइहाल्ने भनेर पनि उनका बारेमा नकारात्मक टिप्पणी हामीले सुनेका छौँ। गणेश नेपालीको प्रसङ्गमा भुलचुक कोबाट भयो, कसको जिम्मामा कति पर्छ भन्ने कुरा हामीले बिस्तारै बुझ्दैछौँ। तर ती एक आम नेपाली युवाको ज्यान जोगाउनुपर्छ भनेर रातभर वीर अस्पतालमा व्यस्त रहने त यिनी हुन् नि। हिजो दौरा सुरुवाल लगाएर संसदमा इधर उधर की बात गरेर अध्यागमनबाट दिनकै 60 लाख असुल्ने लिच्छड राम्रो कि टी-सर्टमा हिँड्ने गृहमन्त्री राम्रो? नखुमा बाढी आउँदा छाप्रोमाथि घन्टौँसम्म उद्धारको याचना गरेको परिवारलाई बाढीले बगाएर लग्यो। भिजिबिलिटी नभएकाले बचाउन सकेनौँ भन्ने त्यो निकृष्ट गृहमन्त्री राम्रो कि आफ्नो बेस्ट दिने गृहमन्त्री राम्रो त? मार्क्सवाद, लेनिनवाद, माओवाददेखि समाजवादसम्मको पाठ पढाउन सक्ने, दशकौँ राजनीति गरेर सुन तस्करी गर्ने, नेपालीलाई भुटानी शरणार्थी बनाउने ते गद्दार गृहमन्त्रीहरू राम्रा कि पानी बाँड्दा बाँड्दै गृहमन्त्री भएर इमान जोगाइरहेको यो केटो गृहमन्त्री राम्रो त? तपाईँहरूलाई र हामीलाई समेत पुरापुर ज्ञान भएको एउटा कुरा के हो भने यी गृहमन्त्री सुदन गुरुङलाई राजनीति आउँदैन, मार्क्सवाद आउँदैन, बीपीको आदर्श थाहा छैन, मदन भण्डारीको बहुदलीय जनवादको कुरा कुन चराको नाम हो त्यो पनि थाहा छैन होला। हाम्रो प्रश्न यति छ कि यो सबै थाहा पाएका अहिलेसम्मका हरामीहरूले चाहिँ यो देशमा के गरेका थिए त? कसैले पत्याओस् नपत्याओस्, अहिलेका गृहमन्त्रीले जनतामा त्यो इम्प्रेसन दिएका छन् जुन प्रधानमन्त्रीले दिनुपर्ने थियो। कहीँ कतै आफ्नो भन्ने नभएका कुनै पनि सरकारी निकायले कुरो सुनेर आजित भएर माइतीघर, कुरो नसुनेर आजित भएर माइतीघर चोकमा पुगेर शरणागत भएका मानिसहरूमा अब चाहिँ गृहमन्त्रीले गर्छन् भन्ने आशा छ। समस्यामा परेर कुनै उपाय नभएका नागरिकहरू माइतीघर चोकमा पुगेर धरना अनसन गरिरहँदा उनीहरूमा अब गृहमन्त्रीले सुन्छन् भन्ने आशा देखिन्छ। गृहमन्त्रीले त्यस्ता नागरिकहरूका लागि कति गर्न सक्छन् कति गर्दैनन् त्यो यसै भन्न सक्दिनँ, तर आजको दिनमा आम नेपालीमा ती जानेका पढेका दिग्गज भनिएका गृहमन्त्री भन्दा यी केही नजान्ने गृहमन्त्रीमाथि भरोसा धेरै छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा गोदावरीका मेयरले निर्माण सामग्री उत्पादन हुने खानी बन्द गरेपछि त्रिभुवन विमानस्थलको विस्तारमा कसरी धक्का पुग्यो, कसरी अवरोध भयो भन्ने सन्दर्भसहितको एउटा रिपोर्ट देखाउनेछौँ। एकातिर मन्त्रीले समयमा काम नसक्ने ठेकेदारको खुट्टा भाँचिदिनु भनिरहेका छन् र अर्कोतिर स्थानीय सरकारले अटेर गरेर व्यवसायीलाई गरिखान नदिइरहेको गुनासो प्राप्त भइरहेको छ। पुरा मामिलासहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ र यस विषयको जवाफ पनि लिनेछौँ। त्यस्तै कर्मचारी आवश्यकता भन्दै सामाजिक सञ्जाल फेसबुक तथा टिकटक मार्फत विज्ञापन गरेर बेरोजगार युवाहरूलाई ठगी गरिरहेको आरोप लागेको वाइबिओ ट्रेड नामक एउटा कम्पनी छ, त्यो कम्पनीका बारेमा पनि एउटा रिपोर्ट देखाउनेछौँ। रोजगारीको आशामा पुगेका युवाहरू यो कम्पनीबाट ठगीमा परेको गुनासो लिएर हाम्रो सम्पर्कमा आइपुगेका छन्। यस विषयको जवाब पनि आजको कार्यक्रममा लिनेछौँ। त्यस्तै त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आफ्नो ज्यान लिने प्रयासपछि उपचारका क्रममा ज्यान गुमाएका गणेश नेपालीको परिवार र सरकारबीच 9 बुँदे सहमति भएको छ। र यता विस्थापित सुकुम्बासी राखिएको किर्तिपुर स्थित होल्डिङ सेन्टरमा बाढी पसेपछि सरकारको भूमिकालाई लिएर आलोचना भइरहेका बेला 6 जना मन्त्री एकसाथ सुकुम्बासीहरूलाई सारिएको ठाउँ भक्तपुर स्थित खरिपाटीमा पुगेर आश्वस्त पार्ने प्रयास गरेका छन्। यी दुई सन्दर्भको पछिल्लो अपडेट पनि आजको कार्यक्रममा दर्शकहरूलाई हामी जानकारी गराउनेछौँ। र त्यस्तै एउटा गम्भीर विषय छ, कैलालीको धनगढीमा 17 वर्षीय विराज ताम्राकारको रहस्यमय मृत्यु प्रकरणको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। डेरामा बस्ने यी विद्यार्थीको रहस्यमय मृत्युपछि घरधनी दम्पति र छोरी पक्राउ परेका छन्। यो घटनामा पीडित पक्षको दावी के छ र हालसम्म प्रहरी अनुसन्धानले के देखाएको छ, यिनै विषय समेटिएको एउटा रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शकहरूले प्रत्यक्ष रूपमा कार्यक्रममा हामीलाई सम्पर्क गरेर हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 98015724 24 यो दुईवटा नम्बरमा सम्पर्क गरेर आफ्ना समस्या गुनासा पनि राख्न सक्नुहुन्छ, सुनाउन सक्नुहुन्छ। र कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट, स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, नेकपा एमालेका सचिव महेश बस्नेतले दशैं पछाडि नेपालमा ठूलो विद्रोह हुने र मङ्सिरसम्ममा बालेन सरकार ढल्ने भविष्यवाणी गरेका छन्। नेता बस्नेतको यस्तो भविष्यवाणी मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 9% तालीमा र 91% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् नेता बस्नेतको यस्तो भविष्यवाणी मिल्दैन भन्नेमा सर्वाधिक मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। सुकुम्बासी राखिएको किर्तिपुर होल्डिङ सेन्टरमा जलमग्न भएपछि सरकारका 6 जना मन्त्रीहरू एकैपटक नयाँ सेन्टर खरिपाटी पुगेका छन्। सुकुम्बासीप्रति सरकार निर्दयी छैन भन्ने सन्देश दिन मन्त्रीहरू त्यहाँ पुगेका हुन्। हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, कार्यालयमै बसेर सामान बेच्नुपर्ने र यो काम गरे बापत मासिक 20 देखि 25 हजार तलब हुने भनेर वाइबिओ ट्रेड नेपाल नामक कम्पनीले सामाजिक सञ्जालमा विज्ञापन गर्छ। बेरोजगार र विद्यार्थीहरू यस्तो अफरमा लोभिन्छन्। जब उनीहरू यो कम्पनीको कार्यालयमा पुग्छन्, सुरुमै 3 दिन तालिम लिनुपर्छ भनेर 1000 रुपैयाँ असुल्छन्। तालिमका नाममा 1000 असुल गरेपछि सामान किन्नु भन्छन्। यसका लागि 11,000 देखि 56,000 को सामान खरिद गर्न लगाउँछन्। सामान किनेपछि मासिक तलब आउला कि भनेर पैसा बुझाइसकेपछि चाहिँ बेरोजगारहरूले आफूहरू ठगीको नयाँ धन्दाबाट शिकार भइसकेको थाहा पाउँछन्, किनभने त्यसरी खरिद गरिएको सामान किन्न त्यहाँ कुनै ग्राहक पुग्दैनन्। अब उनीहरूले आफ्नो लगानी उठाउने हो भने आफू झुक्किए चाहिँ अरूलाई झुक्क्याउन त्यस्तै भिडियो बनाएर सामाजिक सञ्जालमा राख्नुपर्ने हुन्छ। पीडितको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
हजुरहरूको एउटा सानो कदमले भोलिको ठुलो सफलता बन्न सक्छ। यो काम सिक्दै कमाउने अवसर। यदि हजुरहरू यो मौका चाहनुहुन्छ भने हाम्रो कम्पनीले सेल्समा भ्याकेन्सी खोलिरहेको छ।
यसरी कर्मचारी आवश्यकता भन्दै सामाजिक सञ्जाल फेसबुक तथा टिकटक मार्फत गरिएका विज्ञापनहरू तपाईँले हेर्नुभएको छ। काम सिक्दै कमाउने अवसर, कार्यालयमै बसेर सामान बेच्नुपर्ने, महिनाको 20 देखि 25 हजारसम्म तलब सुविधा भनेर सामाजिक सञ्जालको विज्ञापनमा भर पर्दा आफूहरू ठगीमा परेको भन्दै पीडितहरू सिधा कुरा जनतासँगको सम्पर्कमा आएका छन्। गोर्खाबाट +2 सकेर काठमाडौँ आएकी एलिसा पोखरेलले टिकटकमा यस्तै एउटा विज्ञापन देखिन्। जागिरको खोजीमा रहेकी उनी विज्ञापनकै भरमा ललितपुरको बालकुमारी स्थित वाइबिओ ट्रेड नेपालको कार्यालयमा पुगिन्। तर त्यहाँ पुगेपछि आफूलाई जागिर नभई एउटा सुनियोजित ठगी धन्दाको जालोमा पारेको उनी बताउँछिन्।
जसरी उहाँहरूले मलाई जब भनेर ल्याएर यो बिकाउनु भयो नि, मैले पनि त्यसरी नै जब भनेर ल्याएर बिकाएपछि बल्ल पैसा आउने रहेछ क्या दाजु।
होइन मलाई अरूलाई फसाउनु भयो। अरू मान्छेलाई त्यसरी फस्नु है।
हजुर, धेरै सपना देखाउने कि त्यो एउटा सुमन बोहरा भन्ने उहाँले सिस्टम देखाउनु भएको मलाई। मैले यस्तो गरेको छु, यो ठाउँबाट मैले यस्तो पोजिसन यस्तो गरेको छु, काठमाडौँमा 8 महिना भयो मैले काम गरेको, काठमाडौँमा दुईवटा जग्गा घरहरू जोडेको छु, थाइल्यान्ड घुम्न जान पाउनुहुन्छ। भर्खर गाउँबाट आएको मान्छेलाई त्यो त सपना सुन्दा त होला कि जस्तो हुन्छ नि त।
ए म पनि यस्तो गर्न सक्दो रहेछु है भन्ने हुन्छ नि त। मलाई पनि त्यही भएको हो कि।
1000को तालिमदेखि 56,000को प्याकेजसम्म। पीडितका अनुसार कम्पनीका मार्केटिङ डाइरेक्टर बलराम शाहले एलिसालाई सुरुमा 3 दिनको तालिमका लागि 1000 रुपियाँ तिरेर फारम भर्न लगाए। तालिम सकिएपछि उनलाई अफिसभित्रको असली नेटवर्किङ खेलका बारेमा बुझाइयो। कम्पनीले आइडी, एडी र पिडी गरी 3वटा पोजिसनको प्रलोभन देखायो, जसका लागि क्रमशः 11,000, 28,000 र 56,500 रुपियाँको सामान किन्नुपर्ने शर्त राखियो। उनका अनुसार आइडीबाट एउटा प्याकेज बिक्री गर्दा 2,000, एडीबाट 5,000 र पिडीबाट 10,000 रुपियाँ आम्दानी हुने भन्दै सबैभन्दा महँगो पिडी प्याकेज लिन प्रोत्साहन गरिएको थियो। त्यसपछि उनले 56,500 रुपियाँ बराबरको यी सामानहरू खरिद गरिन्, जसमा फेसवास, स्याम्पू लगायतका कस्मेटिक सामानहरू रहेका छन्।
यो वाइबिओ भन्ने कम्पनी चाहिँ एकदमै यो चाहिँ फ्रड रहेछ। यिनीहरूले चाहिँ यसरी सामान चाहिँ हामीलाई चाहिँ जब दिन्छु भनेर बोलाएर पछि चाहिँ बिजनेस भनेर यसरी सामान किन्न लगाएर अनि पैसा चाहिँ यति हुन्छ, 25,000 हुन्छ, 30,000 हुन्छ भनेर ल्याएर पछि चाहिँ एक महिना हुँदासम्म पनि एक रुपियाँ पनि नदिकन यसरी राख्दो रहेछ। हामी सोझा साझाहरूलाई चाहिँ यिनीहरूले धेरै नै ठग्दो रहेछ।
तर यी सामान खरिद गरिसकेपछि सामान खरिदका लागि कार्यालयमा कोही पनि आएनन् अनि आफू फसे जस्तै अरूलाई पनि फसाउन र त्यहाँबाट कमिसन असुल गर्नुपर्ने उनले बताइन्। त्यसका लागि उनले पनि उसै गरी सेल्स भ्याकेन्सी खुलेको भनेर भिडियो बनाएर आफ्नै आइडीबाट प्रचार गर्नुपर्ने र अन्य व्यक्तिहरूलाई पनि यस्तो काममा संलग्न गर्नुपर्ने उपाय सुनाइएको थियो।
उहाँ सुमन सर हुनुहुन्छ, मलाई जुन सिस्टम देखाउने, उहाँले के भन्नुभयो भने यसो यस्तो हुन्छ, सबैभन्दा राम्रो चाहिँ पिँढीमा हुन्छ, हजुरले पिँढीमा भर्नुभयो भने सबैभन्दा राम्रो हुन्छ। एउटा प्याकेज बेचेको 10,000 आउँछ, महिनामा 10,000 आनन्दले, 10वटा प्याकेज आनन्दले बेच्न सकिन्छ, क्लाइन्ट खोज्न बाहिर जानु पर्दैन, यहीँ भित्रै क्लाइन्ट आउनुहुन्छ, भित्रै बसेर बेच्ने हो भन्नुभयो कि उहाँले। मलाई लाग्यो अब भित्रै बसेर बेच्ने होला भनेर लाग्यो, मैले जोइन गरेँ, तर त्यो होइन रहेछ। त्यो चाहिँ उहाँहरूको चाहिँ कस्तो रहेछ भने जसरी उहाँहरूले मलाई जब भनेर ल्याएर ल्याउनु भयो नि, ल्याप्चे ठोकेर यो मलाई बेच्नु भयो नि, त्यसरी नै मैले पनि अरूलाई जब भनेर ल्याएर ल्याप्चे ठोकाएर यो बेचेपछि बल्ल मलाई पैसा आउने भयो।
तर आफू ठगिएको महसुस गरी सामान फिर्ता गर्न जाँदा कम्पनीले उल्टै 53% रकम कट्टा गरेर मात्रै सामान फिर्ता हुने जवाफ दिएको थियो। उनले यही असार 24मा रकम फिर्ताको माग गर्दै दिएको यो निवेदन पनि हेर्नुहोस्। पीडितहरू हाम्रो सम्पर्कमा आएको थाहा पाएपछि हाल एलिसालाई 25,000 रुपियाँ फिर्ता गराइसकेको छ भने बाँकी रकम साउन 1 गतेसम्म फिर्ता दिने वचन दिएको छ। त्यही कम्पनीकै एक व्यक्तिले त आफूले 8 महिनामै काठमाडौँमा घडेरी जोडेको सुनाउँदै थाइल्यान्ड घुम्न पाइने सम्मका झुट्टा सपना समेत देखाएको एलिसा बताउँछिन्। त्यस्तै नुवाकोटका अर्का पीडित शरद पौडेलका अनुसार यस कम्पनीले दैनिक रूपमा सयौं युवाहरूलाई झुट्टा सपना देखाएर रकम असुल गरिरहेको छ। जागिर भनेर बोलाउने, 1000को फारम भर्न लगाउने अनि 3 दिनको तालिम दिएपछि अनावश्यक सामान किन्न बाध्य पार्ने काम उनीहरूले गरिरहेको शरदको भनाइ छ। उनी आफूले भने 1000 तिरेर फारम भरे पनि कम्पनीको काम शङ्कास्पद लागेपछि आबद्ध हुन नसकेको बताएका छन्।
वाइबी ट्रेड कम्पनी चाहिँ कस्तो कस्तो रहेछ भने अब मतलब अब जब भनेर सोसियल मिडियामा उ गर्ने, मतलब पोस्टरहरू यताउति गर्ने, उहाँकै स्टाफ उताको मान्छेहरूले अब त्यहाँ काम गर्ने मान्छेहरूले अब उनीहरूको नि बाध्यता फेरि यताउति अब उनीहरूको पनि पैसाको आय स्रोतै त्यहीँबाट रहेछ। मान्छे लगेपछि उनीहरूलाई पनि आउँदो रहेछ। अनि त्यसरी पोस्ट गर्ने, अनि त्यसरी लगेपछि जब भनेर लगेपछि उनीहरूले 3 दिनको ट्रेनिङ दिँदो रहेछन्। फर्म मात्रै भरे मैले 1000को फर्म भरेँ हो। मैले नि उसको कन्ट्याक्टबाट गएको, तर मलाई राम्रो लागेन, मैले भरेन मैले।
काठमाडौँमा आकर्षक जागिरको प्रलोभन देखाएर सोझासाझा युवा युवतीहरूलाई नेटवर्किङ व्यवसायको जालमा पारेर वाइबिओ ट्रेड नेपाल नामक कम्पनीले ठग्ने गरेको बताउने गरेका पीडितहरूले त्यसको निशानामा उपत्यका बाहिरबाट आएका विद्यार्थीहरू पर्ने गरेको बताएका छन्। पीडितहरूका अनुसार वाइबिओ ट्रेड नेपालको केन्द्रीय कार्यालय वनस्थलीमा छ भने शाखा कार्यालय बालकुमारीमा छ। यसका अध्यक्ष धीरजजङ तामाङ र CEO आदेश खड्का रहेको भन्दै पीडितहरूले त्यसबाहेक 12 जना मार्केटिङ म्यानेजर र त्यही सङ्ख्यामा म्यानेजिङ डाइरेक्टरहरू रहेको बताएका छन्।
दर्शकहरू, अन्य पीडितहरू पनि हाम्रो सम्पर्कमा आएका छन्। यी केही प्रतिनिधिमूलक पीडितहरू हामीले रिपोर्ट मार्फत प्रस्तुत गरेका छौँ। यस विषयको जवाफ लिन्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ वाइबिओ ट्रेड नेपालका अध्यक्ष धीरज जङ तामाङलाई। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
नमस्ते हजुर, नमस्ते, धन्यवाद हजुर।
अब सामाजिक सञ्जालमा मासिक तलब दिने भनेर तपाईँहरू चाहिँ विज्ञापन गर्ने, तर तपाईँहरूको कार्यालयमा पुग्ने बित्तिकै यो जागिरको साटो चाहिँ सामान भिडाउने अनि त्यो सामान खरिद गर्न लाउने यो खालको शर्त तपाईँहरू राख्नुहुँदो रहेछ। यो त बेरोजगार युवाहरूमाथि त नियोजित रूपमा गरिएको ठगी भएन र सर?
हजुर,
जवाब दिनुहोस् न, यस्तो किन गर्नुहुन्छ तपाईँ?
अब यसमा प्रश्नको लागि धेरै धेरै धन्यवाद हजुर।
हजुर।
वाइबिओ ट्रेड नेपाल हाम्रो कम्पनी डाइरेक्ट सेलिङ अन्तर्गत सञ्चालन भइरहेको छ।
सर, यो कम्पनीको पृष्ठभूमि भन्नु परेन, तपाईँहरूको कम्पनी दर्ता पनि छ, त्यो पनि हामीले थाहा पायौँ, लिगल रूपमा गरिरहनु भएको छ। तर दर्ताको चाहिँ नि गर्दाखेरि तपाईँहरूले एउटा काम गर्नुभएको छ, तपाईँहरू गर्नुहुन्छ अर्कै धन्दा। यो त युवाहरूलाई फसाउने धन्दा गरिरहनु भएको छ तपाईँहरू भन्ने गम्भीर आरोप हो। यसको जवाब दिनुहोस् न तपाईँ।
हामीले कम्पनीबाट कुनै पनि युवाहरूलाई जागिर भनेर अथवा हामीले उहाँहरूलाई रातारात चाहिँ यस कम्पनीबाट राम्रो अर्निङ हुने भन्ने खालको चाहिँ विज्ञापनहरू हामीले कहिले पनि कम्पनीले गर्दैनौँ।
ए सर, झुटो नबोल्नुहोस् न, भर्खरै हामीले टिकटकको भिडियो दर्शकहरूलाई देखायौँ, तपाईँ के भनिरहनु भएको छ यस्तो? त्यति मात्रै हो र तपाईँहरू थाइल्यान्ड भ्रमणमा लान्छु, घडेरी जोड्न सकिन्छ भनेर यस्ता तपाईँहरू चाहिँ नि सपना बाँड्नुहुन्छ युवाहरूलाई।
हाम्रो कम्पनीले अहिलेसम्म हाम्रो उद्देश्य भनेको हामीले नेपाली अर्ग्यानिक प्रोडक्टलाई बिक्री वितरण डाइरेक्ट सेलिङको माध्यमबाट गर्नु मात्रै हो। र अहिलेसम्म हामीले डाइरेक्ट सेलिङ माध्यमबाट नेपाली उत्पादनलाई कसरी मार्केटमा पुर्याउन सकिन्छ, कसरी प्रवर्धन गर्न सकिन्छ र नेपालमा भएको।
सर, मेरो प्रश्न त्यो हुँदै होइन। मेरो प्रश्न के हो भने यो जागिर दिनका लागि भनेर तपाईँहरूले झुक्क्याएर आफ्नो कम्पनीसम्म पुर्याउनुहुन्छ, सामाजिक सञ्जाल मार्फत त्यसरी आकर्षित गर्नुहुन्छ, त्यस पछाडि तालिमको नाममा सुरुमै तपाईँहरूले 1000 रुपैयाँ किन असुल गर्नुहुन्छ, त्यो प्रश्नको जवाब पनि दिनुहोस्। र त्यो तालिमपछि 11,000देखि 56,000सम्मको प्याकेज चाहिँ किन्न चाहिँ तपाईँहरू किन बाध्य पार्नुहुन्छ? त्यो व्यवसाय हो, यो त तपाईँहरूको ठगी हो सर। मेरो प्रश्न यो हो, यसको जवाब दिनुहोस् न।
ल धन्यवाद हजुर। हाम्रो कम्पनीमा कुनै पनि कस्टमरले आफ्नो स्व इच्छाले वस्तु खरिद गर्न पाइन्छ र वस्तु खरिद गर्दाखेरि उहाँले 100 रुपियाँदेखि लिएर 1000 रुपियाँसम्मको आफ्नो स्व इच्छाले वस्तुलाई चुज गरेर आफूले आफ्नो दैनिक जीवनमा आवश्यकता पर्ने वस्तुलाई उहाँले खरिद गर्न सक्नुहुन्छ।
ए सर, मेरो प्रश्न के हो भने, सर सुन्नुहोस् है एकपटक, ठिक छ, म सुन्छु, तपाईँको कुरा पनि सुन्छु, तर मेरो प्रश्न के हो भने यो वस्तु त ग्राहकले किन्ने होला नि, जागिर माग्न जाने अथवा तपाईँहरूले जागिर दिन्छु भनेर बोलाएका मान्छेहरूलाई वस्तु खरिद गर्न लाउने कि अथवा त्यो ग्राहकलाई खरिद गर्न लाउने त के हो तपाईँहरूको कुन बिजनेस मोडल हो यो?
यसो छ, हाम्रो कम्पनीमा कुनै पनि व्यक्ति कस्टमर आउनुहुन्छ र कस्टमर आइसकेपछि सो कस्टमरले आफूलाई चाहिने उपयोगिता जस्तो वस्तु लाग्छ भने उहाँले आफ्नो स्वेच्छाले वस्तु खरिद गर्नुहुन्छ। र डाइरेक्ट सेलिङको प्रणाली अनुसार, डाइरेक्ट सेलिङको नियम अनुसार चाहिँ के हुन्छ भन्दाखेरि डिस्ट्रिब्युटर पनि उहाँले बन्न पाउनुहुन्छ आफ्नो स्वेच्छाले। यदि कुनै पनि व्यक्ति डिस्ट्रिब्युटर बन्न चाहनुहुन्छ भने उहाँलाई हामीले डाइरेक्ट सेलिङको बारेमा अथवा प्रोडक्टको बारेमा अथवा प्लानको बारेमा चाहिँ हामी उहाँलाई पूर्ण रूपमा जानकारी दिन्छौँ।
सर सुन्नुहोस् न, बुझिसकेँ मैले।
किन जानकारी दिन्छौँ भन्दाखेरि कुनै पनि व्यक्ति,
सर सुन्नुहोस्, मैले कस्टमरको कुरा गरेको होइन, कस्टमरको कुरा गरेको होइन। कस्टमरले आफूलाई जति लाग्यो, जति किन्न मन लाग्यो किन्छन् होला, तर तपाईँहरूले विज्ञापन गरिसके पश्चात र त्यो विज्ञापन देखेर तपाईँको कम्पनीमा फर्म भरेर जागिर खान गएका बेरोजगार युवाहरू, जोसँग एक रुपैयाँको आम्दानी छैन, कमाइ छैन, त्यस्ता युवाहरू के कमाउँछु कि मासिक तलब पाउँछु कि भनेर तपाईँको कम्पनीमा गएर जागिर खान गएका युवाहरूलाई 56,000को सामान किन बेच्नुभयो तपाईँले?
सर्वप्रथम त तपाईँको क्वेसन म एकदमै रेस्पेक्ट गर्छु। मैले आधिकारिक वाइबिओ ट्रेड नेपालको तपाईँले आधिकारिक टिकटक र आधिकारिक पेज र वाइबिओ ट्रेड नेपालको आधिकारिक वेबसाइटमा गएर सम्पूर्ण हजुरले मात्रै होइन, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सम्पूर्ण व्यक्तिले कम्पनीलाई भेरिफिकेसन गर्न सक्नुहुन्छ। त्यहाँ ट्रान्सप्यारेन्सी रूपमा हामीले टिकटकमादेखि लिएर फेसबुक आधिकारिक पेजमादेखि लिएर हामीले वेबसाइटमा पूर्ण रूपमा जानकारी हामीले त्यहाँनिर राखिएको छ।
ल ल, ठिक छ, ठिक छ, त्यो पढ्यौँ, त्यो हेऱ्यौँ सर, त्यहाँ त तपाईँले के के राख्नु भएको छ?
र सो जानकारी अनुसार हाम्रो कम्पनीमा कुनै पनि व्यक्तिले,
मेरो प्रश्न के हो भने एउटा बेरोजगार युवाबाट तपाईँहरूले 56,000 रुपैयाँ त्योबाट लिएर आफ्नो प्याकेज किन भिडाउनु भयो सर? मेरो प्रश्न यो हो, यसको जवाब दिनुहोस् न।
मैले फेरि पनि हजुरलाई भने, हाम्रो कम्पनीमा 100 रुपियाँदेखि 1000 रुपियाँको वस्तु पनि खरिद गर्न पाउँछ। आज कसै व्यक्तिले 56,000को खरिद गर्नुभएको होला, कसैले 30,000 खरिद गर्नुभएको होला, कसैले 20,000 खरिद गर्नुभएको होला, कसैले 5,000 खरिद गर्नुभएको होला। आज कुनै पनि कस्टमरले वस्तु खरिद गर्नुभएको छ भने उहाँले पहिला हाम्रो कम्पनीमा अर्डर फर्म पेस गर्नुहुन्छ। अर्डर फर्म उहाँ आफैले चुज गरेर अर्डर फर्म दिनुहुन्छ। त्यो अर्डर फर्मलाई भेरिफिकेसन गरेर मात्र हामीले उहाँलाई प्रोडक्ट दिने गर्छौँ।
सर, तपाईँको कम्पनीमा जागिर खान गएको एउटा बेरोजगार युवाको कुरा गर्दैछु, बेरोजगार युवा, जागिर खान गएको बेरोजगार युवा जो विदेश जानुभन्दा बरु आफ्नै देशमा के गर्छु, यसरी चाहिँ नि अपर्च्युनिटी पाइरहेको छ, म एकपटक ट्राई गर्छु, मासिक रूपमा कमाइ भयो भने मेरो पढाइ खर्च पनि चल्छ, आफू बस्ने काठमाडौँ आएर बस्ने भाडा पनि तिर्न सकिन्छ भन्ने एउटा आशा बोकेर तपाईँको यहाँ जाने, अनि त्यस पछाडि त्यसलाई चाहिँ विभिन्न म्यानिपुलेट गरेर विभिन्न उसको दिमाग भुटेर उसको परिवारबाट ऋण निकाल्न लाएर 56-56 हजारको प्याकेज भिडाउने तपाईँहरू, यो के हो धन्दा भने के सर? मैले बुझिनँ, यसको जवाब दिनु न।
मैले हजुरको कुरा सुने हजुर, मैले फेरि पनि भने हाम्रो कम्पनीमा आधिकारिक पेजबाट, आधिकारिक टिकटक आइडीबाट कुनै पनि युवालाई तलब भनेर, जागिर भनेर हामी कसैलाई पनि निमन्त्रणा गर्दैनौँ। डाइरेक्ट सेलिङ भनेको के हो भन्दाखेरि माउथ टु माउथ गरिने वस्तुको प्रमोसन हो, माउथ टु माउथ गरिने एउटा सेल बिक्री प्रणाली हो।
सुन्नुहोस् न, तपाईँहरूको सुन्नुहोस्,
त्यसैले गर्दा कुनै पनि हाम्रो वस्तुको प्रमोसन हुन्छ भने फेस टु फेस हुन्छ र माउथ टु माउथ हुन्छ। तपाईँले देख्नु भएको सोसल मिडियाको, हजुरले सोसल मिडियामा फाइन्ड आउट गर्दै जाँदा, सर्च गर्दै जाँदा तपाईँले देख्नुभयो होला, कुनै पनि हाम्रो कम्पनीको आधिकारिक पेजबाट सो विवरणहरू, सो विज्ञापन प्रकाशित भएको छ भने त्यसको हामी जिम्मेवारी हुनु पनि पर्छ।
ल सुन्नुहोस्, सुन्नुहोस्, तपाईँले यति लामो भन्नै पर्दैन नि, तपाईँले यति लामो भन्नै पर्दैन अध्यक्षज्यू, तपाईँले यति लामो भन्नै पर्दैन, मै भनिदिन्छु तपाईँहरूले के गर्नुहुन्छ भनेर।
हामीले त्यसको माध्यमबाट कसैलाई असर परेको छ भने हामीले त्यसलाई समन्वय पनि गर्नुपर्छ। तर कसैले पर्सनल आइडीबाट कसैले बनाएर कसैले त्यो गर्नुभएको छ भने, यदि कम्पनीको डिस्ट्रिब्युटरहरूले कसैले गर्नुभएको छ भने त्यसमा हामी विशेष अनुसन्धान पनि गर्छौँ र त्यस्तो कम्पनीको नीति विपरीत कुनै पनि डिस्ट्रिब्युटरले कार्य गर्नुभएको छ भने हामी उहाँलाई कम्पनीको नीति अनुसार कारवाही पनि गर्छौँ सर।
सुन्नुहोस् एकपटक, सुन्नुहोस् न सर, के अनुसन्धान गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूमाथि त अब यहाँ प्रहरीले अनुसन्धान गर्नुपर्ने भयो। यहाँ सुन्नुहोस् एकपटक, तपाईँहरूले के गर्नुहुन्छ मै भनिदिन्छु। तपाईँहरूले एकजना मान्छेलाई त्यसरी चाहिँ नि म्यानिपुलेट गरेर अब त्यो विज्ञापन मार्फत त्यसरी चाहिँ ट्र्यापमा पार्नुहुन्छ, आफूसम्म पुर्याउनुहुन्छ र त्यही मान्छेलाई 56,000को प्याकेज भिडाएर, 11देखि 56,000को प्याकेज भिडाएर अनि त्यसैलाई चाहिँ भिडियो बनाउन लाएर अर्को मान्छे आकर्षित गर्न लाउनुहुन्छ। यो एक प्रकारको पिरामिड शैलीको तपाईँहरूको धन्दा पनि हो, जुन नेपालमा इलिगल छ सर, थाहा छ नि तपाईँलाई?
तपाईँको साइडबाट तपाईँले आफ्नो पर्सपेक्टिभ राख्नुभयो, त्यसको लागि तपाईँलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु। तर हामीले कुनै पनि डिस्ट्रिब्युटरलाई, कुनै पनि कस्टमरलाई वस्तु खरिद गर्दाखेरि हामीले बकैदा उहाँसँग दुई पक्षबीच सम्झौता गर्छौँ र त्यो सम्झौतामा बकैदा उल्लेखित गरेको हुन्छ कि त्यो सम्झौतामा तपाईँ यदि डिस्ट्रिब्युटर भएर कार्य गर्नुहुन्छ भने तपाईँले वस्तु बिक्री गरे बापत कमिसन मात्रै प्राप्त गर्नुहुन्छ है भनेर हाम्रो सम्झौतामा उल्लेखित हुन्छ।
सर सुन्नुहोस्, सम्झौता गर्नुहुन्छ जब यहाँ सुन्नुहोस् एकपटक सुन्नुहोस्, एकपटक सुन्नुहोस्,
र सोही बमोजिम कुनै पनि डिस्ट्रिब्युटरले अथवा कस्टमरले डाइरेक्ट सेलिङ भनेको यति ब्युटिफुल हो कि सर, यति राम्रो प्लान हो कि डाइरेक्ट सेलिङ भनेको। तपाईँलाई मैले भन्नुपर्दाखेरि डाइरेक्ट सेलिङबाट कसै व्यक्तिले वस्तु खरिद गर्छ भने उहाँलाई कुलिङ पिरियड 30 दिनको हुन्छ।
बुझिसक्यो सर, बुझियो सर। यो तपाईँहरू डाइरेक्ट सेलिङ भन्ने अनेक प्रकारका नाम दिने,
30 दिनभित्रमा कुनै पनि वस्तु उपयोगितामा उहाँलाई चित्त बुझेन भने, उहाँलाई त्यो वस्तुले कुनै पनि चिजहरूको प्रदान गरेन भने उहाँले 30 दिनभित्रमा रिफन्ड गर्ने हाम्रो एग्रिमेन्टमा नीति अनुसार पोलिसी नै छ।
त्यो रिफन्ड गर्दाखेरि तपाईँहरूले सुन्नुहोस्, कसैले आफू ठगिएको महसुस गरेर तपाईँहरूसँग रकम फिर्ता माग्न जाँदाखेरि तपाईँहरूले 53% रकम कट्टा गर्नुहुन्छ। किन गर्नुहुन्छ तपाईँहरू? पुरै पैसा फिर्ता दिनुहुन्छ?
हामीले कुनै पनि कस्टमरको, कुनै पनि ग्राहकको, कुनै पनि डिस्ट्रिब्युटरको यदि 30 दिनभित्रमा उहाँले रिफन्डको लागि हामीसँग आउनुहुन्छ भने हामीले नीति अनुसार, एग्रिमेन्ट अनुसार हामीले बकैदा रूपमा उहाँलाई रिफन्ड गरिदिन्छौँ र हामीले तपाईँको 53%, 70% भन्दा पनि हामीले एग्रिमेन्टमा के उल्लेखित भएको छ दुई पक्ष बमोजिम, त्यही बमोजिम अनुसार हामी गर्छौँ सर।
53% रकम किन काट्नुहुन्छ भनेको? छोडिदिनुहोस् सर, तपाईँहरूको एग्रिमेन्ट छोडिदिनुहोस्। तपाईँहरू यस्तो धन्दा नगर्नु होला। यो बेरोजगार युवाहरूमाथि खेलवाड गर्ने, उनीहरूको आशा भरोसामाथि चाहिँ नि तपाईँहरूले खेलवाड गर्ने काम गरिरहनु भएको छ। मैले अघि पनि भने, थाइल्यान्ड भ्रमणमा जान पाइन्छ, घडेरी जोड्न सकिन्छ।
होइन सर, हजुरले के बुझिदिनु पर्यो भन्दाखेरि हजुरले पनि हामी जस्तो युवाहरूलाई तपाईँले प्रोत्साहन गर्नुपर्छ, यसरी तपाईँले निरुत्साहित गर्नुहुन्न।
तपाईँहरूका काउन्सिलरले यसरी चाहिँ नि विद्यार्थी बेरोजगार युवाहरूको भविष्यमाथि खेलवाड गरिरहेका छन्। यो अधिकार तपाईँलाई छैन, यो अधिकार तपाईँलाई छैन।
मैले वाइबिओ ट्रेड नेपालले कुनै पनि वस्तु बिक्री नगरी एक रुपियाँ पनि कसैको लिएको छैन सर, एक रुपियाँ है।
सुन्नुहोस्, तपाईँहरू बाध्य पार्नुहुन्छ।
तपाईँले एक रुपियाँ वाइबिओ ट्रेड नेपालले वस्तु बिक्री नगरिकन वस्तुको मूल्यभन्दा अरू मूल्य लिएको रहेछ भने तपाईँ भन्नुहोस्, तपाईँको निर्देशन अनुसार म जे गर्नु भन्नुहुन्छ तपाईँको निर्देशन अनुसार म त्यही गर्न तयार छु सर।
तपाईँहरूले लिनै परेन नि। तपाईँहरूले त एउटा बेरोजगार युवालाई सुन्नुहोस् न,
तर म अझै पनि भन्छु, यो देशमा हामीले कुनै पनि व्यक्तिलाई लिडरसिपको तालिम दिनु, सेलिङ स्किलको तालिम दिनु, कम्युनिकेसन स्किलको तालिम दिनुलाई मनिपुलेट भनेर भनिन्छ भन्ने चाहिँ मलाई लाग्दैन सर। किन भन्दाखेरि सो इच्छाले तालिमको लागि फर्म भरेको हुन्छ।
सुन्नुहोस् न,
तपाईँको तालिम मलाई हामी रिक्वायरमेन्ट अनुसार तालिम आवश्यकता छ कि छैन, तालिम भनेको किन दिइन्छ भन्दाखेरि तपाईँको अवेरनेसको लागि दिइन्छ, बुझ्नुभयो नि?
तपाईँहरूले मिडियामा जान्छु भनेपछि एकजना पीडितलाई रकम फिर्ता गर्नुभएको छ। तपाईँहरूले जब मिडियामा जान्छु भनेर भनियो, तपाईँहरूले सुन्नुहोस्
तालिम उहाँलाई जरुरत छ कि छैन? यदि उहाँ डिस्ट्रिब्युटर बन्ने हो भने उहाँलाई त कम्युनिकेसन स्किल त चाहियो, सेलिङ स्किल त चाहियो, कम्पनीको प्रोफाइलको बारेमा त जान्नु पर्यो, लिडरसिप तालिम त उहाँलाई चाहियो। अनि त्यो आवश्यकता बमोजिम उहाँले नै डिमान्ड गरिसकेपछि कम्पनीले तालिम प्रोभाइड गर्ने हो।
सुन्नुहोस् न,
यो कुरा हजुरले बुझिदिनु पर्यो।
एकैछिन यहाँ सुन्नुहोस् है अध्यक्षज्यू, मेरो कुरा सुन्नुहोस् न।
र म फेरि पनि भन्छु, यो देशमा सुन्नुहोस् है, यो देशमा अर्ग्यानिक प्रोडक्ट प्रबोधन गर्दाखेरि, अर्ग्यानिक प्रोडक्टलाई बेच्दाखेरि नेपाली युवाहरूलाई एक्स्ट्रा टाइममा, फ्री टाइममा ल तिमीहरूले चाहिँ यसरी पनि प्रोडक्टहरूलाई माउथ टु माउथ गरेर डाइरेक्ट सेलिङमा इन्भल्भ भएर बिक्री गरेर अगाडि बढ, दुई चार पैसा धेरै होइन, सेल गरे बापत कतिले 200 रुपियाँ कमाउला, कतिले 1000 रुपियाँ कमाउला, कतिले चाहिँ 10,000 रुपियाँ कमाउला।
तपाईँहरूले 53% सुन्नुहोस्, नेपाली युवा अर्ग्यानिक उत्पादन देशका लागि भनेर भन्ने अनि ती कुरा अगाडि राखेर चाहिँ नि त्यही बेरोजगारबाट यसरी पैसा खान मिल्छ?
यदि यो तरिकाले तपाईँको एउटा प्लेटफर्म क्रिएट गरेर आजसम्म प्रोडक्ट बिना 1 रुपियाँ कसैको पैसा नलिकन यसरी सयौँ व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ रोजगारी सिर्जना गर्नलाई ठगी भन्छ र सर?
सुन्नुहोस् न एकपटक अध्यक्षज्यू, यहाँ सुन्नुहोस् न, तपाईँले सुन्नु नै भएन क्या, एकपटक सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
यसलाई कालो धन्दा भन्छ र यसलाई?
तपाईँहरूले रोजगारी दिन्छु भन्ने सामान 56,000को सामान भिडाउने अनि त्यो सामान चाहिँ भिडियो बनाएर बेच भन्ने यो तरिका हुन्छ?
मैले तपाईँलाई भने नि, कुनै पनि प्रोडक्ट कस्टमरको अर्डर फर्म भन्दा 1 रुपियाँ हामी बढी लिँदैनौँ र तपाईँको 100 रुपियाँदेखि लिएर 50,000 होइन 1 लाख जतिको उहाँले डिमान्ड गर्नुहुन्छ, जतिको उहाँले अर्डर गर्नुहुन्छ त्यति मात्रै सेल गर्ने हजुर, त्यति मात्रै हो।
सुन्नुहोस् न, तपाईँहरूले भर्खरै
हाम्रो इच्छाले होइन, कस्टमरको इच्छाभन्दा विपरीत हामी जानु मिल्दैन हजुर, बुझ्नुभयो नि?
सुन्नुहोस् न, तपाईँहरूले त म्यानिपुलेट गर्नुहुन्छ नि। मैले भनिसकेँ 53% एकपटक सुन्नुहोस्,
कसरी म्यानिपुलेट भयो हजुर? मैले फेरि भने हजुरलाई मार्केटिङ स्किल सिकाउनुको लागि म्यानिपुलेट भनिन्छ र कम्युनिकेसन स्किल सिकाउनको लागि म्यानिपुलेट भनिन्छ र लिडरसिप स्किल सिकाउनको लागि म्यानिपुलेट भनिन्छ र?
तपाईँले 53% काट्ने तपाईँहरूको नीति छ अनि ठगीमा परेको मान्छेहरूलाई ठगीमा परे हाम्रो पैसा फिर्ता दिए भनेपछि तपाईँहरूले मिडियामा जान्छु भनेपछि किन फिर्ता गर्नुभयो त? त्यसो भए यदि तपाईँहरू सही हुनुहुन्थ्यो भने मिडियामा जान्छु भनेपछि पैसा किन फिर्ता गर्नुभयो?
मैले फेरि हजुरलाई फेरि पनि भने हाम्रो कम्पनीको नीति मात्रै होइन कि डाइरेक्ट सेलिङको ऐन अनुसारै 30 दिनको कुलिङ पिरियड हुन्छ। त्यो सम्झौता पत्रमा बकैदा त्यहाँ उल्लेखित गरेको हुन्छ। सम्झौता पत्रमा सेलरी भनेर काहीँ मेन्सन गरेको हुँदैन, सेलरी जब भनेर कुनै मेन्सन गरेको हुँदैन, बकैदा रूपमा एउटा सम्झौता पत्रमा उल्लेखित गरेको हुन्छ।
अध्यक्षज्यू, तपाईँहरूको यहाँ सुन्नुहोस् है, यसमा हामी अनुरोध गर्न चाहन्छौँ नेपाल प्रहरीलाई यस विषयमा अनुसन्धान हुनुपर्छ, वाणिज्य विभागलाई अनुरोध गर्न चाहन्छौँ तपाईँहरूको अनुसन्धान हुनुपर्छ।
यदि कुनै पनि कस्टमर, सुन्नुहोस् न, कुनै पनि कस्टमर आउनुहुन्छ भने यो कागज बमोजिम गर्नको लागि, यो सम्झौता बमोजिम गर्नको लागि, यस देशमा भएको प्रचलित कानुनलाई मान्नको लागि र यस देशमा भएको संविधानलाई मान्नको लागि हामी हमेसा तयार हो हजुर।
सुन्नुहोस्, यो अनैतिक व्यापारिक मोडललाई तपाईँहरूले तत्काल बन्द गर्नुहोला, सुन्नुहोला। र तपाईँहरूको यो धन्दामा अनुसन्धान गर्नको लागि यही लाइभ कार्यक्रम मार्फत वाणिज्य विभागको ध्यान आकर्षण गराउँछु, नेपाल प्रहरीको पनि ध्यान आकर्षण गराउँछु। समय र संवादका लागि तपाईँलाई धन्यवाद सर। धन्यवाद दिन चाहन्छौँ। दर्शकहरू, यो विषयलाई हामी फेरि पनि फलोअप गर्छौँ। मैले अघि पनि भने वाणिज्य विभाग र प्रहरीको गम्भीर रूपमा ध्यान आकर्षण होस्। धेरै युवाहरू यसरी चाहिँ म्यानिपुलेट भएर ठगीमा परिरहेका छन्, हामीलाई जानकारी प्राप्त भइरहेको छ, अरू पीडितको पनि जानकारी आइरहेको छ। यो विषयलाई फलोअप गर्नेछौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आत्मदाह प्रयासपछि उपचारका क्रममा ज्यान गुमाएका मुगुका गणेश नेपालीको परिवार र सरकारबीच 9 बुँदे सहमति भएको छ। सहमतिसँगै त्रिवी शिक्षण अस्पतालमा रहेको उनको शव परिवारले बुझ्न सहमति जनाएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भएको वार्तामा सरकारका तर्फबाट प्रमुख जिल्ला अधिकारी ईश्वर राज पोखरेल र महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई तथा पीडित परिवारबाट श्रीमती एकमाया नेपाली सहितका प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। 9 बुँदे सहमतिका मुख्य अंशहरूमा घटनाको अनुसन्धान गर्न पूर्व न्यायाधीशको नेतृत्वमा स्वतन्त्र छानबिन समिति गठन गरिने, नगर प्रहरीबाट खटिएका कर्मचारीहरूलाई निलम्बन गर्न महानगरपालिकालाई पत्राचार गरिने, मृतककी श्रीमतीलाई योग्यता अनुसार रोजगारीको सुनिश्चितता र छोरीको उच्च शिक्षासम्मको सम्पूर्ण खर्च महानगरपालिकाले बेहोर्ने, परिवारलाई राहत रकम उपलब्ध गराउने, काजक्रिया खर्च र सद्गतको सम्पूर्ण व्यवस्था महानगरले गर्ने, परिवारको स्वास्थ्य बिमाका लागि स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयबाट आवश्यक प्रबन्ध मिलाइने, छानबिन समितिको प्रतिवेदन, प्रचलित कानुन र विगतका अभ्यासका आधारमा शहीद घोषणाको प्रक्रिया अघि बढाइने र परिवारको यातायात खर्च तथा काठमाडौँमा रहँदाको बसोबास खर्च महानगरले बेहोर्ने रहेका छन्। सहमति के के भयो यो सुन्नुहोस् एकपटक।
मृतककी श्रीमतीलाई निजको योग्यता तथा क्षमताको आधारमा रोजगारी सुनिश्चित गरिनेछ। साथै मृतककी छोरीको उच्च शिक्षासम्मको अध्ययनका लागि काठमाडौँ महानगरपालिकाबाट सम्पूर्ण खर्च समेतको आवश्यक प्रबन्ध मिलाइनेछ। यस कार्यका लागि नेपाल सरकारका सम्बन्धित निकायहरूले समन्वय गर्नेछन्। 5. काठमाडौँ महानगरपालिकाको आगामी कार्यपालिका बैठकबाट निर्णय गराई मृतकको आश्रित परिवारलाई राहत स्वरूप यथोचित रकम उपलब्ध गराइनेछ। 6. मृतकको अन्तिम संस्कार सद्गतका लागि आवश्यक पर्ने सम्पूर्ण व्यवस्था तथा काठमाडौँमा गरिने काजक्रियाको आवश्यक व्यवस्थापन काठमाडौँ महानगरपालिकाबाट मिलाइनेछ। 7. पीडित परिवार तथा आफन्तजनको तर्फबाट मृतकको शव बुझिलिने, शव परीक्षण, पोस्टमर्टम लगायतका कानुनी प्रक्रियामा पूर्ण सहयोग र सहजीकरण गरी सद्गत गर्ने जिम्मा लिइनेछ। 8. मृतकका एका घरका परिवारजनको आतेजाते यातायात खर्च एवं काठमाडौँमा काजक्रिया अवधिभर रहँदा बस्दा लाग्ने सम्पूर्ण खर्चको प्रबन्ध काठमाडौँ महानगरपालिकाले बेहोर्नेछ।
यसैबीच विस्थापित सुकुम्बासी राखिएको किर्तिपुर स्थित होल्डिङ सेन्टरमा बाढी पसेपछि सरकारको भूमिकालाई लिएर आलोचना भइरहेका बेला आइतबार 6 जना मन्त्रीहरू एकसाथ भक्तपुर स्थित खरिपाटी पुगे। किर्तिपुरमा रहेको होल्डिङ सेन्टर हिजो जलमग्न भएपछि त्यहाँ रहेका सुकुम्बासीलाई खरिपाटी पुर्याइएको छ। सुकुम्बासीलाई आश्वस्त पार्न गृहमन्त्री सुधन गुरुङ, स्वास्थ्य मन्त्री निशा मेहता, शिक्षा मन्त्री सस्मित पोखरेल, श्रम मन्त्री रामजी यादव, महिला मन्त्री सीता वादी र रावल खरिपाटी पुगेका हुन्। त्यसक्रममा सरकारले सुकुम्बासी समस्याको दीर्घकालीन समाधानका लागि कानुनी प्रक्रियालाई उच्च प्राथमिकतामा राखेको मन्त्रीहरूले बताएका छन्।
समस्या तपाईँको समस्या हाम्रो समस्या हो, हामी लिएकै छौँ, यसमा हामी गम्भीर पनि छौँ। अनि अब बच्चाहरूको अब यो विवरण दिँदाखेरि हजुरहरूले अलिकति हामीलाई सहयोग गर्नु पर्यो, बुझ्नुभयो नि। अब कतिजनाले अब यहाँ राजनीतिकरण गर्नु खोज्ला, यसतिर लाग्नु भएन किन अब कि त पार्टीमा आउनु पर्यो, राजनीति गर्ने हो भने पार्टीमै लाग्नु पर्यो होइन। हामी छौँ त, त्यही भएर त यहाँ मन्त्रीहरू यसरी आएको छ सरकारले साथमा। त्यही भएर तपाईँको अब यसमा चाहिँ राजनीति गर्नु हामी कसैलाई नदिनु, कसैले हाम्रो दुःखमाथि कसैले राजनीति गरेर टेकेर अगाडि बढ्नुहुन्छ भने तपाईँहरूले दुःख पाएको पाएकै हुन्छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले हचुवाका भरमा लाल पूर्जा वितरण नहुने स्पष्ट पारेकी छन्। असारको तेस्रो हप्ता बर्दियाबाट सुरु भएको लाल पूर्जा वितरण कार्य अबको केही हप्ताभित्र देशभर विस्तार गरिने, वास्तविक सुकुम्बासी पहिचानका लागि नागरिकता लगायतका विवरणहरू सङ्कलन गरिने र आवश्यक परे सरकारी टोली नै फिल्डमा पुग्ने, होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूलाई विशेष प्राथमिकतामा राखी काम भइरहेको मन्त्री रावलले जनाएकी छन्। सरकारले सुकुम्बासीको नाममा हुँदै आएको राजनीतिको अन्त्य गर्दै दिगो र परिणाममुखी समाधानका लागि समय लाग्ने भए पनि ठोस कदम चालिएको दावी गरेको छ। यसबीच प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग आइतबार 4 घण्टा लामो भेटवार्ता गरेको खबर पनि सार्वजनिक भएको छ। बुढा नीलकण्ठ स्थित लामिछानेको निवासमा भएको उक्त भेटमा मुलुकका जल्दाबल्दा समस्याहरूबारे छलफल भएको जनाइएको छ। प्राप्त जानकारी अनुसार सभापति लामिछानेले सुकुम्बासी समस्या समाधान गर्दा मानवीय संवेदनालाई ध्यान दिन आग्रह गरेका थिए। उनले गरिबको आँसु नझर्ने गरी र चित्त बुझ्दो ढङ्गले व्यवस्थापन गर्न सुझाव दिएका थिए। प्रधानमन्त्री शाहले सरकार यसका लागि काम गरिरहेको र चाँडै समस्या समाधान हुने बताएका थिए। त्यस्तै गणेश नेपालीको प्रकरणको सन्दर्भमा महानगर र केन्द्र सरकार मिलेर पीडित परिवारलाई राज्यको साथ छ भन्ने आभास दिलाउनु पर्नेमा लामिछानेले जोड दिएका थिए। त्यस्तै जेनजी आन्दोलनका घाइतेहरूको विदेशमा उपचारको व्यवस्था मिलाउन लामिछानेले आग्रह गरेको र कानुनमा विदेश उपचारको व्यवस्था नभए पनि सहयोग जुटाएर भए पनि उनीहरूको उपचार गर्नुपर्नेमा उनले जोड दिएको जनाइएको छ। दर्शकहरू, हामीले यी विषयमा यसअघि पनि बारम्बार रिपोर्ट देखाएका छौँ र पछिल्लो अपडेट के छ त्यस अर्थमा पनि यो बारे हामीले दर्शकहरूलाई जानकारी गराएका छौँ। सुकुम्बासीहरूका सवालमा मन्त्रीहरूले केही आश्वस्त पार्ने प्रयास गरेका छन् र विशेष गरेर मुगुका गणेश नेपालीको सन्दर्भमा परिवारसँग 9 बुँदे सहमति भएको छ। यी दुई विषय हामीले समावेश गऱ्यौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ कार्यक्रममा, उहाँसँग हामी उहाँका समस्याबारेमा बुझ्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
हजुर।
कहाँबाट बोल्दै हुनुहुन्छ? तपाईँको नाम भन्नुहोला, सबभन्दा पहिला
नाम शर्मिला भुजेल।
तपाईँको परिचय दिनुहोस्, त्यस पछाडि कहाँबाट जोडिनु भएको हो र के का लागि जोडिनु भएको?
नमस्ते, मेरो नाम शर्मिला भुजेल,
हजुर
बस्ने सल्यान पुरानो गाउँ।
हजुर, तपाईँ के समस्यामा पर्नुभयो?
मेरो समस्या चाहिँ मेरो श्रीमान हराएर हो।
ए, तपाईँको श्रीमान हराउनु भयो।
कहिले हराउनु भएको, कहाँबाट हराउनु भएको, अलिकति विवरण बताउनुहोस् त।
हराएको चाहिँ चिम्रुङबाट।
हजुर, कहाँबाट भन्नुभयो?
घान्द्रुक काममा जाँदाखेरि हराउनु भएको।
तपाईँको आवाज अलिकति स्पष्ट सुनिएन, अलिकति विवरण बताउनुहोस् न, कहाँबाट हराउनु भयो, कहिलेदेखि हराउनु भयो, खोजीका लागि तपाईँ कहाँ कहाँ जानुभयो, उहाँको अवस्था कस्तो थियो, मानसिक रूपमा केही समस्या थियो कि, अलिकति विस्तृतमा बताउनुहोस् न, उहाँ के गर्नुहुन्थ्यो?
घान्द्रुकबाट यस्तो काममा जाँदाखेरि हो हराएको हजुर। समस्या त्यस्तो केही थिएन, हल्का हल्का बिरामी चाहिँ हुनुहुन्थ्यो पहिला।
हस्, अब तपाईँले खोजीका लागि कहाँ कहाँ पहल गर्नुभयो त?
हजुर, अब चाहिँ आएको छैन तपाईँको।
हस्, धन्यवाद। तपाईँको समस्या हामीले बुझ्यौँ। विशेष गरेर अब खोजीका लागि हामी पनि हाम्रो तर्फबाट पहल गर्नेछौँ।
हजुर।
दर्शकहरूलाई पनि आह्वान गर्छौँ कि तपाईँको श्रीमानको तस्बिर पनि पठाइदिनु होला, सम्भवतः पठाउनु भएको छ होला, हामी यो तस्बिर पनि टेलिभिजनमा देखाइदिनेछौँ। जोडिनु भयो, धेरै धेरै धन्यवाद, आफ्नो समस्या राख्नुभयो। श्रीमान चाँडै भेटिनुहुनेछ भन्ने किसिमको अपेक्षा गर्छौँ र अब तपाईँसँग यति बेला म छुट्टिन्छु। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। कञ्चनपुरबाट +2 पढ्न धनगढी पुगेका एक किशोर आफ्नै डेरामा मृत अवस्थामा फेला परे। किशोरका आमा बाबु भारतमा रोजगारी गर्दै थिए। यता छोराको ज्यान गएको खबर उनीहरूसम्म पुग्यो। घटनाको जाँच गर्ने क्रममा किशोरको प्रेम सम्बन्ध आफ्नै घरबेटीकी छोरीसँग रहेको खुल्यो। जात नमिल्ने युवकसँग छोरीको प्रेम सम्बन्ध थाहा पाएपछि केटी पक्षले दिएको मानसिक यातनाका कारण छोराले ज्यान गुमाएको दावी गर्दै दुरुत्साहन मुद्दामा किशोरकी प्रेमिका, उनकी आमा र बाबुमाथि अनुसन्धान सुरु भएको छ। विराजकी प्रेमिका र उनकी आमालाई प्रहरीले असार 12 मै पक्राउ गरेको थियो। बाबु विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। असार 10 मा विराज आफ्नै डेरामा मृत अवस्थामा भेटिएका थिए। कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
कैलालीको धनगढीमा 17 वर्षीय विराज ताम्राकारको रहस्यमय मृत्यु प्रकरणले नयाँ मोड लिएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकाका ताम्राकार असार 10 गते झुन्डिएको अवस्थामा फेला परेका थिए। मृतकका परिवारले घटनालाई योजनाबद्ध रूपमा ज्यान लिएको दावी गरिरहेका छन्। कक्षा 11मा अध्ययनरत विराज एसएससीमा A+ grade ल्याएर उच्च शिक्षाका लागि धनगढीमा बस्दै आएका थिए। तर असार 10 गते साँझ डेराको स्टोर कोठामा उनको शव भेटिएको थियो। प्रहरी अनुसन्धानका क्रममा विराज डेरा गरी बस्ने घरधनीकी छोरीसँगको प्रेम सम्बन्धमा रहेको खुलेको छ। प्रहरीका अनुसार दुई पक्षबीचको अन्तर्जातीय प्रेम सम्बन्धबारे थाहा पाएपछि युवतीको परिवारले विराजलाई निरन्तर मानसिक दबाव दिने र डर धम्की दिने गरेको पाइएको छ। मृतक परिवारको जाहेरीपछि असार 12 गते घरधनीकी पत्नी र उनकी छोरीलाई प्रहरीले दुरुत्साहन सम्बन्धी कसुरमा नियन्त्रणमा लिएको छ भने युवतीका बाबु विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। प्रेम सम्बन्ध थाहा भएपछि केटी पक्षबाट डर धम्की र मानसिक दबाव दिएका कारण विराजको ज्यान गएको पीडित पक्षले दावी गरेका छन्। उनीहरूले घटनाको निष्पक्ष गहन अनुसन्धान हुनुपर्ने माग गरेका छन्। मृतकका बाबु कुशल ताम्राकारले घटनामा गम्भीर षड्यन्त्र भएको भन्दै न्यायका लागि गुहार मागेका छन्।
I am sorry aunty, I am sorry, आजदेखि म कुनै कुराहरू गर्दिनँ, म त्योसँग लाग्दिनँ, बोल्दिनँ भन्दा पनि नै तँलाई मारेरै छोड्ने, तेरो लागि मैले धनगढीमा गुन्डा पालेको छु, त्यो कोठा छोडेर तुरन्तै गइहाल भनेर धम्काउने उसको आमा उसको बुवा तिनै राति बसेर बिहान 4 बजे मर्निङ टाइममा त्यसले आफ्नी छोरीलाई सिकाएर त आइज मर्निङ वाकमा भनेर त्यही मुख चेपेर तिनीहरूले मारिसकेपछि अनि कोठामा लिएर झुन्डिएको। मुखमा चोट थियो सर, मुखमा पुरै चोट थियो, यहाँ पुरा।
विराज र घरधनीकी छोरीबीचको प्रेम सम्बन्ध थाहा भएपछि उनलाई सम्झाइ बुझाइ गरिएको थियो। मृतक पक्षले चाहिँ युवतीको परिवारबाट तर्साउने काम भएको दावी गरेको छ। केटाकेटीले फेसबुक पनि एउटै आइडीबाट चलाउने गरेका थिए। युवतीकी आमाले विराजकै फेसबुक मेसेन्जरबाट भारतमा रहेका विराजका बाबुलाई नेपाल आएर आफ्नो छोरालाई सम्झाउनु भनेकी थिइन्। त्यसको केही समयपछि नै छोराको मृत्युको खबर आएको उनले बताए।
मेरो छोरा 9 बजेको साँझ मैले फोन गर्दाखेरि एकदमै राम्रो तरिकाले खुसी तरिकाले हामीले बाबुसँग कुरा गरेको थिएँ। बिहानतिर फोन गर्दाखेरि बाबुसँग फोन पनि लागेन, केही पनि लागेन। अनि त्यो मेरो छोराको मोबाइल त्यसको आमासँग लगिसकेको रहेछ। लगिसकिसकेपछि त्यहीकी आमाले मलाई 3 बजेर 40-45 मिनटको हाराहारीमा फोन गर्यो, तपाईँ विराजको ड्याडी हो, अनि तपाईँको छोरा कहाँ छ, के छ, तपाईँको छोराले फोन लाग्छ कि लाग्दैन, अनि तपाईँको छोरालाई फोन लाग्दैन भने तपाईँ तुरुन्तै फोन लगाइहाल्नुहोस् भने। अनि मैले भने किन म्याडम भन्दाखेरि तपाईँको छोरा मेरो छोरीसँग फ्लो गर्छ, अनि त्यही भएर तपाईँ छिट्टै आउनुहोस्, होइन भनेपछि तपाईँको छोरा पछि के हुन्छ पछि थाहा हुँदैन, त्यस्तो A+ लिएको छोरा, अनि तपाईँ छिट्टै आफ्नो मान्छेको जिम्मा लगाइहाल्नुहोस् भनेर उहाँले तुरुन्तै फोन गर्यो।
भारतको बेङ्गलुरुमा रोजगारी गरिरहेका विराजका बुबा कुशल ताम्राकार र आमा अमृता बोगटीले विराजलाई दलित भएकै कारण केटी पक्षले पटक पटक गाली गर्ने, अपमान गर्ने र ज्यान लिने धम्की दिने गरेको बताएका छन्।
जसरी भने भोलि एकजना हामी पुग्छौँ, फ्लाइटमै भए पनि आउँछु भन्दाखेरि अनि तपाईँ त्यो बाबुलाई फोन गर्नु त फोन लाग्छ कि लाग्दैन भन्यो कि त्यसले। मैले तपाईँले त्यो आइडीबाट त तपाईँले फोन गर्नुभएको छ त, बिहानदेखि फोन गरिरहेको छु, फोन लागिरहेको छैन, कतिखेर लाग्यो भने उठिरहेको छैन भन्दाखेरि नै बाबुले र यसले एउटै आइडी चलाउँदा रहेछन् भन्यो त्यसले होइन। त्यसपछि तपाईँ नउठाउनु होला, म फोन गर्छु बाबुलाई, खै उठ्छ कि उठ्दैन, बिहानदेखि त उठिरहेको छैन भन्दाखेरि खै गर्नु भन्यो। त्यसपछि त्यो फोनै लागेन। तर त्यो घटना बिहानै घटिसकेको रहेछ, अब उसलाई पुरा थाहा रहेछ होइन त्यो घटनाको बारेमा। 4:50मा फोन लाग्दाखेरि मेरो बाबुले 81 भन्यो कि मम्मी दादा त झुन्डिया छ भन्यो।
विराजका आमा बुबाले आफूहरू नेपाल फर्किँदै गरेको सूचना दिँदा पनि आफूहरूको उपस्थिति बिना नै घटनास्थलको मुचुल्का गरी शव उठाउनुलाई रहस्यमय मानेका छन्। शव परीक्षण प्रतिवेदनमा विराजको मृत्यु झुन्डिएका कारण भएको भनिएको छ।
दर्शकहरू, आमाबाबु टाढा भारतमा छोराको उज्जवल भविष्यको सपना बुनिरहँदा नेपालमा छोराले प्रेम र जातपातको विभेदका कारण ज्यान गुमाउनु परेको खबर सुन्नु पर्यो। घटनाको प्रकृति र परिवारले लगाएको आरोप निकै गम्भीर छ। प्रेमलाई अपराध मान्ने र त्यसकै न्युमा कसैलाई आत्महत्याको बाटो रोज्न बाध्य पार्नु गम्भीर कानुनी अपराध हो। प्रहरी प्रशासनले यस घटनाको निष्पक्ष र गहन रूपमा छानबिन गरोस्, दोषी उम्किन नपाउन् र पीडित परिवारले न्यायको अनुभूति गर्न पाओस्। साथै यो घटना समाजका लागि एउटा पाठ बनोस् ताकि भविष्यमा कुनै पनि विराजले प्रेम गरेकै कारण अकालमा ज्यान गुमाउन नपरोस्। मूलभूत रूपमा यिनै विषय उठान गर्नका लागि र यिनै विषयमा जोरदार रूपमा आफ्ना आवाज उठाउनका लागि हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका हौँ। यस विषयको निष्पक्ष रूपमा अनुसन्धान होस् घटनाको, हामी यही चाहन्छौँ र यस विषयलाई आवश्यक परे फेरि पनि फलोअप गर्नेछौँ भन्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँग निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या, गुनासा, पीडाहरू केही छन् भने प्रत्यक्ष रूपमा भेटेर सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँको समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।